फागुन 21, 2082मा सम्पन्न आम निर्वाचनपछि धेरैले एउटै प्रश्न सोधिरहेका छन्, के नेपाली कांग्रेस हार्यो वा कांग्रेसलाई जोगाउने अन्तिम प्रयास भइरहेको छ? किनभने परिणाम हेर्दा कांग्रेसले मात्र 18 सिट जित्यो। यो नतिजा पक्कै पनि सन्तोषजनक छैन। इतिहासकै कमजोर परिणाममध्ये एक हो। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के यो हारको सम्पूर्ण जिम्मेवारी गगन थापालाई मात्र थोपर्न मिल्छ वा के गगन थापाले कांग्रेसलाई अझ ठूलो विनाशबाट जोगाएका हुन्? यदि घटनाक्रमलाई शान्त भएर हेर्ने हो भने धेरै तथ्यहरूले एउटा स्पष्ट सन्देश दिन्छन्। गगन थापा नभएको भए कांग्रेसको अवस्था अझ भयावह हुने थियो। 1. विशेष महाधिवेशन, कांग्रेस बचाउने निर्णायक मोड। भदौ 23 र 24 2082को समय सम्झिनुहोस्। देशभर जेनजी आन्दोलन चलिरहेको थियो। सडकमा युवाहरू थिए। सामाजिक सञ्जाल आक्रोशले भरिएको थियो। त्यो बेला सरकारको नेतृत्व केपी ओलीको नेतृत्वमा रहेको सरकारमा सहभागी नेपाली कांग्रेसले गरिरहेको थियो र जनतामा कांग्रेसको छवि कस्तो बनिरहेको थियो? युवा विरोधी, दमनकारी र भ्रष्ट शक्तिको समर्थक। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय, प्रदर्शनकारीमाथि भएको दमन र सरकारको असफल व्यवस्थापनले कांग्रेसलाई इतिहासकै ठूलो जनआक्रोशको केन्द्र बनाएको थियो। त्यो अवस्थामा धेरै राजनैतिक विश्लेषकहरूले एउटै कुरा भनिरहेका थिए, कांग्रेस समाप्त हुने दिशामा छ। यही बेला गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको प्रस्ताव आयो। यो महाधिवेशन केवल नेतृत्व परिवर्तन मात्र थिएन, यो कांग्रेसलाई पूर्ण राजनीतिक विसर्जनबाट जोगाउने प्रयास थियो। किनभने जनता एउटा सन्देश खोजिरहेका थिए, कांग्रेस बदलिन तयार छ कि छैन। विशेष महाधिवेशनले जनतालाई कम्तीमा एउटा सङ्केत दियो, कांग्रेसभित्र परिवर्तनको इच्छा अझै बाँकी छ। यदि त्यो सङ्केत नआएको भए आज कांग्रेसले पाएको 16.43% समानुपातिक मत र प्रत्यक्षमा 18 सिट पनि गुम्ने सम्भावना धेरै थियो। अर्थात् विशेष महाधिवेशन कांग्रेसको लागि ढाल बनेको थियो। भलै जनताले मत दिएनन्, तर मन दिएका थिए। जनताले स्वागत गरेका थिए। त्यही ठाउँमा एमालेको के हालत थियो हेर्नुहोस् त।
कसलाई उक्साट भनेको? कसरी उक्साट भनेको? के आधारले माग्नुहुन्छ? के आधार छ तपाईँको भोट माग्ने?
कसरी भोट माग्नुहुन्छ?
जेनजी नयाँ पुस्ता हो। नयाँ पुस्ताले ठिक ढङ्गबाट अगाडि जानको लागि संसदीय व्यवस्थालाई दह्रो पार्नुपर्छ, राष्ट्रियतालाई मजबुत पार्नुपर्छ र देशको अर्थतन्त्रलाई दह्रो पार्नुपर्छ।
मैले भोट माग्ने आधार, भोट माग्ने आधार सोधेको थिएँ।
प्रश्न के भने जेनजीलाई कसरी भोट
भोट माग्ने आधार सोधेको थिएँ, आधार।
के आधारले माग्नुहुन्छ? के आधार छ तपाईँको भोट माग्ने?
जेनजीहरू अर्काको उक्साहटमा लागेर संविधान विरोधी
कसलाई उक्साट भनेको? कसलाई उक्साट भनेको? कसलाई उक्साट भनेको? कसलाई उक्साट भनेको? कसरी उक्साट भनेको? कसरी उक्साट भनेको? उक्साट कसरी भन्नु तपाईँको जेनजीलाई?
जनताले तथानाम गाली गरिरहेका थिए। 2. चुनावको मैदानमा नेतृत्व कहाँ थियो? अब अर्को प्रश्न उठ्छ, चुनावको बेला पार्टीको सबैभन्दा ठूला र पुराना नेता कहाँ थिए? जुन पार्टीले मान सम्मान दियो, राज्यको उपल्लो तहमा नेतृत्व गर्ने मौका दियो, त्यो दललाई मत मागे? चुनाव हुन 2 दिन बाँकी हुँदा शेरबहादुर देउवा सिङ्गापुर उरी उपचारको नाममा। तर राजनीतिमा समयको सन्देश धेरै ठूलो हुन्छ। 7 पटक प्रधानमन्त्री बन्न खोजेका नेता र 6 पटक बनिसकेका व्यक्ति निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण समयमा देश छाडेर जानुले कार्यकर्तालाई कस्तो सन्देश दिन्छ? त्यसैमा पनि सबैभन्दा आश्चर्यजनक कुरा के थियो भने देउवाले मतदान समेत गरेनन्। डडेलधुराबाट 7 पटक जितेका नेता आफ्नो मताधिकार प्रयोग गर्न समेत उपस्थित भएनन्। राजनीतिक विश्लेषकहरूले यसलाई सामान्य घटना मानेनन्। धेरैले यसलाई मौन असन्तुष्टि वा मौन विद्रोहको रूपमा व्याख्या गरे। अब प्रश्न उठ्छ, मैदानमा लड्नेहरू को थिए? उम्मेद्वारहरू, कार्यकर्ताहरू र नयाँ नेतृत्व। तर मैदान छोड्नेहरू पछि आएर नैतिकताको पाठ पढाउन थाले। यो विडम्बना होइन भने के हो? 3. अन्तर्घात नभएको भए नतिजा कस्तो हुन्थ्यो? अब तथ्याङ्कतिर हेरौँ। कांग्रेस धेरै क्षेत्रमा अत्यन्त सानो मतान्तरले हार्यो। ओखलढुङ्गा 5 मत, कल्पना गर्नुहोस्, केवल 5 मत। त्यहाँ कांग्रेसका 10 जना सक्रिय कार्यकर्ता सक्रिय भएका भए नतिजा उल्टो हुन सक्थ्यो। अछाम 472 मत, बझाङ 2239 मत, दार्चुला 3055 मत, ताप्लेजुङ 2251 मत। यी सबै क्षेत्र जोड्दा स्पष्ट देखिन्छ, यदि पार्टीभित्र पूर्ण एकता भएको भए कांग्रेसको सिट संख्या 18 होइन, सजिलै 40 नाग्न सक्थ्यो। यो केवल अनुमान होइन, यो निर्वाचन परिणामको गणितीय यथार्थ हो। अर्थात् समस्या केवल नेतृत्वको होइन, समस्या हो अन्तर्घातको संस्कृति।
नेपाली कांग्रेसको समस्या आज सुरु भएको होइन। यो समस्या दशकौं पुरानो हो। गुटबन्दी, व्यक्तिगत स्वार्थ, सिन्डिकेट राजनीति र अन्तर्घात, यी सबैले कांग्रेसलाई कमजोर बनाइरहेका छन्। यही कारणले नयाँ शक्तिहरू जस्तै रास्वपा तेजीसँग अघि बढिरहेका छन्, किनभने जनता पुरानो शैलीको राजनीति अब स्वीकार गर्न तयार छैन। जनतालाई चाहिएको छ पारदर्शिता, डेलिभरी, प्रविधि मैत्री राजनीति र नयाँ सोच। गगन थापाले यही कुरा बारम्बार उठाइरहेका छन्। त्यसैले उनको विरुद्धमा सबैभन्दा ठूलो प्रतिरोध कहाँबाट आउँछ? पार्टीभित्रैबाट। अबको बाटो के? आज गगन थापाले राजीनामा दिनुपर्छ भन्ने आवाज पनि सुनिन्छ। तर प्रश्न उठ्छ, राजीनामा दिएर समस्या समाधान हुन्छ कि पार्टीलाई सुधार गर्ने अन्तिम प्रयास पनि समाप्त हुन्छ? सत्य के हो भने गगन थापाको नेतृत्व अझै पनि कांग्रेसलाई पुनर्जीवित गर्ने सबैभन्दा ठूलो अवसर हुन सक्छ। अब आवश्यक छ, पहिलो, कांग्रेसलाई बिचौलिया र भ्रष्ट नेटवर्कबाट मुक्त गर्नु। दोस्रो, तल्लो तहसम्म संगठन पुनर्गठन गर्नु। तेस्रो, नियमित महाधिवेशन मार्फत लोकतान्त्रिक नेतृत्व प्रणाली बलियो बनाउनु। र चौथो, नयाँ पुस्तालाई कांग्रेसभित्र निर्णायक भूमिका दिनु। निष्कर्ष, फागुन 21 को चुनाव कांग्रेसको लागि सिर्फ हार होइन, यो एउटा चेतावनी हो। तर यही हारले एउटा सत्य पनि देखाएको छ, कांग्रेस अझै पूर्ण रूपमा समाप्त भएको छैन, किनभने कांग्रेसभित्र अझै परिवर्तनको आवाज बाँकी छ र त्यो आवाजको सबैभन्दा ठूलो प्रतीक आजको दिनमा गगन थापा हुन्। उनी पूर्ण छैनन्, उनबाट पनि गल्ती हुन सक्छ। तर इतिहासको यो मोडमा एउटा कुरा स्पष्ट छ, यदि परिवर्तनको प्रयासलाई मध्य बाटोमै रोकियो भने कांग्रेस साँच्चीकै निमिट्यान्न हुने खतरा छ। तर यदि सुधारको यात्रालाई साहसका साथ अगाडि बढाइयो भने कांग्रेस फेरि उठ्न सक्छ र सायद भविष्यमा इतिहासले लेख्नेछ, सबैभन्दा कठिन समयमा कांग्रेसलाई बचाउने प्रयास गर्ने नेता गगन थापा थिए।